ईद मुबारक तुमको, ईद मुबारक सबको, ईद मुबारक सारी दुनिया को, ईद मुबारक।
सर्वप्रथम हाम्रो ईदको नेपालभरिमा बस्नु नेपाल तथा विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा ईदको मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्भवतः भोलि ईद उल फित्र नमाज हामी अदा गर्छौँ। साँझसम्म चाहिँ थाहा हुन्छ। यदि चन्द्रमा देखियो र चन्द्रमा नेपालभरिबाट कहीँबाट पनि देखेर एथेन्टिक खबर आयो भने हामी चाहिँ भोलि ईद उल फित्रको नमाज अदा गर्छौँ। यदि कहीँबाट खबर आएर चन्द्रमा देखिएन भने त्यस पश्चात चाहिँ स्वत फेरि हाम्रो 30 दिन व्रत बसेर भोलिको 30 दिन व्रत हुन्छ र पर्सि हामी चाहिँ बिहिबार ईद उल फित्र मनाउने चाहिँ कार्यक्रम रहन्छ। तर अहिलेसम्मको हाम्रो टेन्टेटिभ चाहिँ जुन किसिमको अब मिडल इस्ट कन्ट्रीहरूमा चाहिँ एक दिन अगाडिदेखि उहाँहरू व्रत बस्नुहुन्थ्यो र एक दिन अगाडि ईद हुने चाहिँ प्रायः जस्तो चाहिँ चलिरहन्छ र त्यो सन्दर्भमा आज चाहिँ मिडल इस्ट कन्ट्रीहरूमा चाहिँ साउदी, कतार लगायतका मलेसियाहरूमा चाहिँ आज ईद मनाइयो र त्यसले गर्दाखेरि चाहिँ सम्भावना चाहिँ भोलिको नै प्रबल सम्भावना छ। र यो भोलिको ईदको जुन हामी खुसियाली एउटा चाहिँ मनाउँछ र यो खुसियालीमा चाहिँ आपसी भाइचारा, सद्भाव सबै हामी चाहिँ अब विगतमा भएका कमी कमजोरी, रिस रासलाई बिर्सेर एकअर्कासँग अँगालो मारेर हामी चाहिँ ईद खुसियाली चाहिँ हामी मनाउँछौँ र यो सबभन्दा ठुलो हाम्रो महान एउटा चाहिँ पर्व हो ईद उल फित्र भनेको। र यो रमजान महिना जुन छ, ईदभन्दा अगाडिको जुन रमजान महिनाभरि नै हामी चाहिँ एउटा चाहिँ राम्रो चाहिँ इबादतको महिना हो र यो महिनामा हामी चाहिँ जुन किसिमको इस्लामको पाँचवटा स्तम्भ मध्येबाट चाहिँ तपाईँको एउटा रमजान र जकात जुन छ, 2.5% हामीले चाहिँ जकातको रकम चाहिँ गरिबहरूलाई चाहिँ हामी दिन्छौँ, आफ्नो पुँजीगतबाट चाहिँ 2.5 निकालेर। र यसरी नै चाहिँ हामी चाहिँ यो जुन रमजान पश्चात चाहिँ ईदको खुसियाली, ईद उल फित्रको नमाज पढिसकेपछि यसको चाहिँ विशेष महत्त्व भनेको खानेकुरा सेवै हुन्छ। सेवै हामी चाहिँ आफ्नो घरमा तथा इष्टमित्र साथीभाइकहाँ चाहिँ हामी गएर सेवै खाने र ईदको खुसियाली साटासाट गर्ने चाहिँ यो चाहिँ त्यौहार हो र यो पर्व हो। र यसले चाहिँ आम चाहिँ मुस्लिम समुदायमा मात्रै होइन कि नेपालभरि नै एउटा चाहिँ हाम्रो जुन एउटा चाहिँ यो पर्वले चाहिँ अन्य समुदायसँग पनि हामी जुन एउटा चाहिँ भाइचारा, जुन एउटा चाहिँ सद्भाव छ, यसलाई चाहिँ अझ थप मजबुत गर्छ। किनभने सबै आम नेपालीले चाहिँ यो ईदको अवसरमा चाहिँ एउटा खुसियाली व्यक्त गर्ने चाहिँ जुन एउटा सिस्टम छ र जुन उहाँहरूको उदारता छ, यसले चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। हामी कहिले पनि नेपालमा बसोबास गर्ने जति पनि समुदाय छन् ती सबै समुदाय मिलेर बसिरहेको अवस्था छ र भोलिको दिनमा पनि यो कहिले पनि टारिने अवस्था रहँदैन र सबै चाहिँ एक आपसमा हामी मिलेर बस्छौँ। र फेरि पनि म यो अग्रिम ईदको शुभकामना व्यक्त गर्न चाहन्छु।
ईद मुबारक तुमको, ईद मुबारक सबको, ईद मुबारक सारी दुनिया को, ईद मुबारक।